त्यति थाहा छैन मलाई यस्तो कुरामा होइन। अनि मैले चाहिँ के भन्न खोजेँ भने जस्तै उहाँले अर्को गल्ती गराउनु भयो क्या, लिखित गल्ती गराउनु भयो। त्यो नम्बर 1 मा तपाईँले माथि लेखेको हरफ कसले लेखेको, को हो त्यो? त्यो वैज्ञानिक हो, को पिएचडी गर्ने हो उहाँ? उहाँले धर्मको मर्म बुझेर लेख्नुपर्छ, त्यो हावातालमा लेख्नु पाइँदैन वकिल भयो भन्दैमा। के लेखेको त्यो, के लेखेको मलाई त्यो जवाब चाहियो।
सही हो, सही हो, सही हो।
मलाई लाग्छ उहाँ कमल गुरु खेम्पो मेरो गुरु है, चित्त नदुखाउनुहोस् है प्लिज, म माफ माग्छु हजुरलाई, चित्त नदुखाउनुहोस् होइन।
लाइसेन्स नम्बर चाहियो भने त्यो वकिलको
शक्ति कोसँग छ आफ्नो ठाउँमा होला, तपाईँसँग धार्मिक शक्ति होला, राजनीतिक शक्ति होला, के के शक्ति होला, हामीले त्यो मतलब भएन। हामी भनेको जन्मसिद्ध बुद्धिस्ट हो। म तामाङको छोरो, मैले पढ्नु पर्दैन, छोरी लेख्नु पर्दैन, पढ्नु पर्दैन, म बुद्धिस्ट हो। हामीलाई माया हुन्छ, हामीले बहुत धर्मको माया छ। त्यो शान्तिका प्रतीक लाउने एउटा गुरुलाई, एउटा लामालाई कुटेको हामी सहन सक्दैन। मैले मेरो गालामा कुटेको म महसुस गरेको छु मैले भने अझै तपाईँहरू फेरि लिखित गल्ती गराउने, त्यो अधिकार तपाईँले कसले दियो?
संरक्षण गर्न सक्छौँ नि होइन, धर्म फैलाउन सकिने।
ल भन्नु पर्यो, त्यो अधिकार तपाईँले कसले दियो? लिखित पनि गल्ती, फेरि माफ माग्यो अरे। तपाईँले त त्यो जो हाम्रो लामालाई अन्याय र अत्याचार लथार पछार कुटपिट गरेर त्यसलाई नै सम्मान गरिदिनु भयो। तपाईँको छोइमा त्यस्तै छ किन? गलत गर्ने मान्छेलाई सम्मान गर्ने, खाता लगाइदिने सम्मान हो कि तपाईँको? यो त अनौठो छ। हेर्नुहोस्, यसले उग्र रूप लिन सक्छ। तपाईँको नाममा र सही गर्नेको नाममा र बोर्डमा त्यो बहिनीलाई कति वर्ष हुन्छ कानुनले, त्यसले त्यहाँ फिल्ममा खेल्न पाइँदैन। हामी अब त्यो माग गरेर हामी निवेदन दिएर सम्बन्धित निकायमा जाँदैछौँ सर। तपाईँलाई के लाग्छ? चित्त दुख्ला तपाईँले, तपाईँ हाम्रो मान्छे हो, हाम्रो सम्पत्ति हो, तपाईँ हाम्रो प्रतीक हो।
नेपाल चलचित्र क्षेत्रबाटै हटाउनुपर्छ त्यसलाई त।
तर हुँदा हुँदै तपाईँहरू बढी जान्ने भएर 20-25 जना सङ्घ संस्थाका मान्छेले नेतृत्व केवलका के अरे टावरमा त्यत्रो आन्दोलन गरेको थियो। म पछि पछि तपाईँहरूले भन्दा त्यो गुरुलाई मैले भेट्न पहिले गएको थिएँ, डिएसपी साहबलाई मैले भेटेको छु। चित्त दुख्यो मलाई, त्यो शान्तिका प्रतीक लाउनेलाई हिर्काउँदा मलाई चित्त दुख्यो। ए साँच्चै नै हाम्रो मान्छेले गल्ती गरेको हो भने साँच्चै सजाय हुनुपर्छ है भन्ने हिसाबले जाँदाखेरि कुनै पनि एङ्गलमा देखिँदैन कि त्यो लामाले गल्ती गरेको, बरु अरू पछाडि त्यो हिरोइनीको पछाडि यसरी समातिरहेको मान्छे देखिरहेको थियो। त्यो मान्छेले चाहिँ कारवाही हुने कि नहुने? किन समात्यो त्यसले? त्यो लामा भनेको अलिक टाढै हुनुहुन्थ्यो हो। उहाँले भनेको अनुसार यहाँको के पुष्टि हुन्छ भने हो उहाँलाई राजा महाराजा जस्तो लाग्यो होला नि हिरोइनीलाई। हाम्रो मान्छेको पनि अलिकति गल्ती यहाँनिर छ है। त्यो हिरोइनीसँग फोटो खिच्दै चाहिँ के स्वर्ग जान्छ सिधै? अचम्म छ हाम्रो मान्छे पनि, के अचम्म छ। यो पनि उहाँलाई लाग्यो, एकछिनको लागि लाग्यो हिरोइनीलाई, उहाँले फोटो खिच्यो, सेल्फी खिच्दाखेरि उसको के भयो, बिग्रियो, हल्लियो, भएन। एगेन चान्स, फेरि जाँदाखेरि होइन म्याडम फोटो खिचाउँ भनेर तान्दा के भयो, भयो के? उहाँ त सार्वजनिक सम्पत्ति हो नि। फिल्म खेल्ने नायक नायिका भनेको त हामी सबैको सम्पत्ति हो नि। कसैको पक्ष विपक्ष गर्न जरुरी छैन।
नेता सबै सम्पत्ति हो, नेताहरू सार्वजनिक हो त, नेता फिल्म उनीहरू हो नि।
हामी गए त उसले पैसा कमाउँछ, हामी गएन भने कसको पैसा कमाउँछ, कसले हेर्छ त्यो फिल्ममा? त्यस कारणले मलाई के लाग्छ भने अहिले 3000मा छुटेको छ, उहाँको मुद्दा चलिरहेछ है अनुसन्धानमा चाहिँ, यसलाई छुटेको नभन्नु होला तपाईँले, फेरि जेल जान सक्छ। अनुसन्धान भनेको प्रारम्भिक अनुसन्धान हो। फेरि यहाँ त हाम्रो मान्छे छुटेर आयो के मतलब छैन भन्ने पनि छ नि यहाँ कसैलाई, त्यो होइन है फेरि प्लिज। त्यस कारणले मलाई के गुनासो लाग्छ भने म बुद्धिस्ट भएको नाताले, विभिन्न सङ्घ संस्था भएको नाताले यो गलत भएको छ, यो गलत कसले गर्यो भन्ने कुरा हामीले पहिचान गरौँ साथीहरू। कोही पनि बाँकी राख्नु हुँदैन, गुरु होस्, जे जे होस्, ढेम्पोर्चे होस्, जेसुकै होस्, गलत गर्छ हाम्रो समाजलाई आँचाउने र हिलो छ्याप्ने र हाम्रो धर्मलाई बेइज्जत गर्छ भने उसलाई छुट छैन है, फेरि छुट हुनु हुँदैन।
अब अहिलेको समयमा चाहिँ सिग्नेचर गर्नेहरू छ है, अब प्रमाणितमा चाहिँ पछाडि को कोले बोल्यो होला थाहा भएन, अहिले सिग्नेचर गरेकोहरू चाहिँ गलतै हो, 100% गलत हो।
ल यहाँ उहाँ चाहिँ सबभन्दा पहिला काग्यु सङ्घको छोक्पा है, उहाँले बोल्नुहुन्छ।
हस् त, शान्तिको अभिवादन।
उहाँ चाहिँ हाम्रो काग्यु सङ्घको छोक्छो होइन, यसरी यहाँ बस्नु होइन। सबभन्दा पहिला उहाँ जानुभएको है, त्यो पुलिसमा भेट्नु, उहाँलाई बोलाउन उहाँ पुग्नु। हामी चाहिँ फर्पिङ गुम्बाको भएर अनि त्यहाँदेखि यो बौद्ध महासङ्घको सदस्य भएर उहाँ र म दुईजनै हो। अनि सबभन्दा पहिला उहाँ हाम्रो चाहिँ कग्युको चाहिँ छोक्छो बौद्ध महासङ्घको सदस्य, केन्द्रीय सदस्य। सबैभन्दा पहिला पुलिसमा जानुभएको चाहिँ उहाँ हो। अनि उहाँले चाहिँ बौद्ध महासङ्घलाई आचार्य रूपलाई फोन गर्दाखेरि आचार्य रूप चाहिँ सोलुमा हुनुहुँदो रहेछ। सोलुमा हुँदाखेरि चाहिँ अनि उहाँलाई उहीँ छ है, उहाँलाई सोध्नुहोस्। अनि उहाँले चाहिँ के भन्यो भने अब बौद्ध महासङ्घ एकजना चाहिन्छ, कमल भण्डारीलाई फोन गरौँ भन्दा कमल भण्डारीले के भन्यो भने मलाई चाहिँ मेरो फेसले तपाईँहरू हिमाली जनजातिले मलाई स्वीकार्दैन, म बाहुन भएको कारण म त्यहाँ त्यत्तिकै विवादमा आउँछ, म जान्दिनँ भनेर त्यो भन्यो है पहिला। अनि उहाँले बोलाएर जानुभएको रहेछ है, उहाँ चाहिँ नि उहाँ हाम्रो कग्युको सभा। अनि तल गएर चाहिँ त्यो कार्यक्रम के के भयो त्यो अनि लिखित गर्दाखेरि अनि उहाँको त्यतिखेर हात उहाँले भन्नुहुन्छ। उहाँ चाहिँ आधिकारिक।
त्यो।
यो सङ्घ संस्था आफ्नो ठाउँमा छ। सङ्घ संस्थाले काम गर्ने भनेको अफिसियली निवेदन कागजीमा आएपछि गर्ने। उहाँ मेरो एकदम नजिकको मान्छे हुनुहुन्छ। उहाँको रिक्वेस्टमा मैले पनि मानवताको हिसाबले ह्युमिनिटी जहाँ पनि चाहिन्छ त्यो हिसाबले मैले उहाँलाई सघाएको हो। आधिकारिक रूपमा मैले नेपाल बौद्ध महासङ्घमा सम्पर्क गर्न खोजेँ। धेरै ठाउँबाट हाम्रो अध्यक्षहरू, सचिवहरू वातावरण तथा वन्यजन्तु संरक्षणको कार्यक्रममा सोलुखुम्बु जानुभएको रहेछ। त्यसैले नेपाल बौद्ध महासङ्घमा केही सम्पर्क नभएपछि हाम्रो गुम्बा विकास समितिको अध्यक्ष पनि मैले सम्पर्क गरेँ। सायद नयाँ नम्बरदेखिको भएर उहाँले फोन नउठाउनु भएको होला अथवा टोइलेटमा थियो होला, चार्जमा थियो होला, होइन। अब फेरि नयाँ नम्बरमा घरिघरि कल ब्याक गर्नु पनि कुरा आउँदैन। त्यो हिसाबले हामी चाहिँ अगाडि बढाउँदाखेरि उहाँलाई रिक्वेस्ट गरेको हौँ। उहाँले पनि आधिकारिक रूपमा अफिसियली हामी हिँड्नु मिल्दैन भने मानवताको हिसाबले हिँडेको हौँ, होइन। उहाँले पहिला नै भन्नुभयो कि हामीलाई मेरो यो फेसले हजुरहरू सम्पूर्ण बौद्धमा हिमाल मङ्गोलियन हिमालयन फेसले एक्सेप्ट गरिदिनु भने हामीहरूले साथीभाइहरूले यस्तो नगर्नुहोस्, यो बेलामा त हिँड्नुपर्छ भनेर जबरजस्ती हामी रिक्वेस्ट गरेर हिँडेको।
ल ल ल हिँड्नु भयो ल, ठिकै हो।
त्यति मात्रै होइन नि तपाईँहरू बस्नु, उहाँले बोलाउनु त्यति मात्रै होइन नि, उहाँ स्वयं हुनुहुन्छ नि त, उहाँलाई
अर्को कुरा चाहिँ अब हामी चाहिँ तपाईँहरू पक्ष र विपक्ष हामी एकअर्कालाई वाद विवाद गरेर एकअर्काको कुरा कोट्याउनुभन्दा हामी नेपाल बौद्ध महासङ्घ अन्तर्गतमा एउटा समिति गठन गरौँ अनि छानबिन गरौँ, यो मुद्दालाई कसरी के गरेर लानु मिल्छ, सबैको साथ र सहयोग त त्यसमा चाहिन्छ, होइन, त्यो गरौँ न बरु।
तपाईँहरूले त्यो सिग्नेचर गर्ने बेलामा पढ्नु भएन पत्र?
त्यतिखेर तपाईँले बोलाउँदै थियो त उहाँले।
फेरबदल भयो त्यहाँ।
तपाईँको त्यो पत्रले तपाईँले त्यो
होइन, बुझ्नु न सोध्नु किन सही गर्ने भने, नबुझ्नेले सही नगर्ने, नेतृत्व नगर्ने, नजान्ने किन जाने, पढ्न नजाने मान्छे किन जाने, किन जाने बेकारमा? धर्मको मर्म नबुझ्ने मान्छेहरू गएर लालुको लाउँदैमा पनि नहुने रहेछ क्या।
एकजना बोलाउँ, एकजना, सबैजना नभए सुन्दैन केही पनि, पालो पालो बोलाउन। जुलुस गर्न आएको होइन नि हामी, एक एकजना बोलाउँ क्या।
कहाँ सबैजना बोलाउँ, केही त सुन्दैन।
एकजना बोलाउँ पालो पालो है।
उहाँले चाहिँ लामाको गल्ती कसरी भयो भनेर भन्नुभएको छ भने फिल्म हलमा जानु मिल्दैन अरे है। अनि मेरो क्वेसन चाहिँ के हो भने यदि लामा फिल्म हलमा जान मिल्दैन भने लामा खेम्बुहरूले फिल्म किन बनाएको होइन, त्यो पनि तपाईँले भन्नु पऱ्यो।
सिङ्गापुरमा क्याप्चर बसेर किन फिल्म हेर्न
एउटा ठुलो संस्थामा बस्नुपर्छ, एउटा आधिकारिक मान्छे हो नि, स्टेटमेन्ट दिनु पऱ्यो।
विचार गर्नुपर्छ।
लामा खेम्बुहरूले पनि फिल्म बनाउनु मिल्दैन भन्नु पऱ्यो है। किनभने एउटा तपाईँको केस छ छेडखानीको अर्कै कुरा छ। अब फिल्म एउटा गुम्बाको रुल पो भनिरहेको हुनुहुन्छ, त्यो कुरा मिलेन। अघि उहाँले भन्नुभयो होइन, ठिकै हो खेम्बु, हामीहरू मिलेर गरौँ त्यो कुरा अर्कै हो, पछि कुरा। तर यो कुरा बिग्रेको चाहिँ कसरी बनाउने होइन? तपाईँहरूको यो अब यो साइन गरेर आइसक्यो, तपाईँहरूले एक्सेप्ट गर्नुभयो नि, कुन आधारमा एक्सेप्ट गर्नुभयो तपाईँहरूले? कुन चाहिँ होइन, एक्सेप्ट त गरेँ नि, कुन आधारमा एक्सेप्ट गरेको त्यो आधार निकाल्नु पऱ्यो र एक्सेप्ट त्यतिकै गर्नु मिलेन। अब संस्थाको अध्यक्ष हो भनेर भएन, तपाईँहरू काम बिगाऱ्यो भने त्यही हिसाबले तपाईँहरू नैतिकताको हिसाबले तपाईँहरूले राजीनामा दिनुपर्छ। त्यही हो मेरो माग।
हेलो,
सही हो।
महाबौद्धसँग
ल भन्नुहोस् त, के बोला अब?
यहीँ रहेछ नि त बौद्ध महासङ्घ।
संस्थागत भन्दा पनि त्यहाँ व्यक्तिगत मान्छेको व्यक्तिगत नाम खोलेर व्यक्तिगतले सिग्नेचर गरेको।
संस्थामा बसिसके मान्छे व्यक्तिगत हुँदैन कहिले पनि, तपाईँ बुझ्नुहोस्।
आधिकारिक रूपमा चिठी आएको
सही हो, सही हो।
जहाँ सही गरेर हिँड्नुहोस्।
आधिकारिक रूपमा चिठी आएको छैन।
संस्थामा छिरेको दिनबाट मन्त्री आज शपथ खाएपछि त्यो पब्लिक हुन्छ, त्यो मन्त्री हुन्छ सबैको।
यो फेरि मिसअन्डरस्ट्यान्डिङ भयो, त्यस्तो होइन, त्यस्तो होइन, मिसअन्डरस्ट्यान्डिङ भयो। हामी सबै एक हो।
तपाईँ जिम्मेवार व्यक्ति किन जाने त त्यहाँ?
प्लिज अलिकति संयम भयो,
संयम भएर अलिक शान्ति भएर गरौँ। यहाँ अहिले हामी यहाँ डिस्कस गरेर के हुँदैन, के हो त्यो
कुरा नगरौँ न।
एकअर्कालाई भन्दा नि यो के हो त्यो त्यहाँतिर जाउँ।
के भन्दाखेरि यो फेरि मिसअन्डरस्ट्यान्डिङ हुन गयो है, यहाँ हेर्नु है, सबैजनाले मोबाइल अन राखिरहेको छ, यो एकदम मिसअन्डरस्ट्यान्डिङ नहोस् है।
उहाँलाई पैसा दियो कि?
सुन्नु न, उहाँले भन्नु खोजेको एकदम, उहाँले भन्नु खोजेको प्लिज।
एकछिन एउटा कुरो भन्छु। किन भन्दाखेरि तपाईँको मैले पनि त्यो पुलिसहरू हेऱ्यो, उसले नदेखिकन जाबो खानेकै हो। यदि देखेको भए फर्किनु पर्दैन थियो।
जब मान्छे फर्किँदा पछाडि मान्छे देख्दै देख्दैन, जब हानेको 100% गल्ती छ है। एउटा कुरा पोइन्ट, कुनै हालतमा पछाडि देखेको छैन, कसैले भनेको पनि छैन, तर सिधै पछाडि फर्केर हिर्काउँछ के हो भने उसले नदेख्यो भने यस्तो गर्यो, त्यो सिधै हिर्काउने, यस्तो गरेर चाहिँ ठक्कै हिर्काएपछि सिधै हिर्काउँछ छैन, कसै पछाडिबाट तिमी ऊ हो भने पनि छैन, सिधै फर्केर फर्स्टमा त्यो गल्ती छ है त। सेकेन्डमा के छ भने उसले माफ मागे, के माफ माग्नु आउँदैन, हिर्काइसकेपछि पुलिसलाई जिम्मा दिनु पर्थ्यो, ठिक थियो, त्यो हिर्काइ पनि हुन्थ्यो। सेकेन्डमा उसले के भन्यो भने पुलिसलाई जिम्मा माफ माग्नु लाग्यो, फेरि सबैलाई माफ, त्यो अहिले तपाईँले भनेपछि एउटा त्यो अहिले तपाईँ यो सङ्घर्ष समिति चाहिँ मेरो भित्रमा बौद्ध महासङ्घबाट जोडेर चाहिँ हामी सब यो बनाउनुपर्छ भने त्यो मिल्दैन, फेरि उतै मिलाउँछ, त्यो मिल्दैन, अलग्गै बनाउनु कुनै हालतमा मिल्दैन।
गुड पोइन्ट, गुडनेस,
यो यहाँ जोडेर बनायो भने, त्यहाँ जोडेर बनायो भने फेरि उतै बचाउँछ है।
लामै पक्ष विपक्ष भइसक्यो अब।
तपाईँले यति चाहिँ मनमा राख्नु।
अब यहाँ हामीले यो कुरो पनि गर्नुपर्छ कि जस्तै उहाँहरूले
तपाईँले यो जुन बचाउ बचाउ भन्छ नि, म साँच्चै भन्छु, यो बौद्ध महासङ्घ अहिले बौद्ध महासङ्घले जिम्मा लिँदैन भनिसक्यो हो, व्यक्तिले गरेको भने हाम्रो गुरुले भन्नुभयो है, जिम्मा लिँदैन व्यक्तिले गरेको हो भनेपछि ठिक छ। बौद्ध महासङ्घले जिम्मा लिँदैन माथि नाम के छ? बौद्ध महासङ्घ छ कि छैन? छैन भने ठिक छ, व्यक्तिले जिम्मा लिएको छ, बौद्ध महासङ्घले जिम्मा लिएको छैन, त्यही ठिक छ। व्यक्तिले यो म स्वीकार गर्नु सक्दैन, म अस्वीकार गर्छु भन्नुपर्छ, 100% भन्नुपर्छ। जो जो सही गर्यो म यो अस्वीकार गर्छु, जाने अनजानमा मैले भुल भएछ भन्नुपर्छ, मुखबाट निस्क्नुपर्छ एउटा शब्द, यो गाई त विज्ञप्ति निकाल्नुपर्छ, व्यक्तिले निकाल्ने जसले निकाल्ने निकाल्नुपर्छ है त। एउटा त्यो एउटा पोइन्ट कहाँ जान्छ भन्दाखेरि गुरुहरूले सहयोग गर्यो ठिक छ, जानेर सहयोग गर्यो या नजाने सहयोग गर्यो, सहयोग गरिसक्यो है, हामी गिरिसक्यो। सेकेन्ड त कहाँ जान्छ भन्दाखेरि तपाईँले यता जोड्नु कहिल्यै मिल्दैन, यहाँ मिल्दैन, यसो पाउला जस्तो लिन छैन है त। अनि एउटा चाहिँ कहाँतिर जान्छ भन्दाखेरि उताको मान्छे डिप्रेसनमा जान्छ अरे, लामा पनि त डिप्रेसनमा जान्छ,
गइसक्यो।
गइसक्यो लामा
गइसक्यो।
जवाब दिएको
म भन्छु, म किनभने म कसै पक्ष मैले भनेको एउटा मैले कमेन्ट गरिरहेको छु, लामा दोषी होस् या हिरोनी दिदी या बहिनी दोषी होस्, दुईजनालाई कारवाही हुनैपर्छ। म अहिले भन्छु तपाईँहरूले यति सहयोग गर्नुपर्ने, हामी म कसैको पार्टी कसै पक्षबाट म शासकबाट आएको हामी व्यक्ति तर्फबाट म जो जति मान्छे उतारे उतार्न सक्छु, म अहिले भनेको छु, किनकि कसै मान्छेले बचाउनु पर्ने छैन। जब उहाँले पछाडि देखेको छैन, म सिधै किन हिर्कायो? यदि उसले बोलेको पर्व कहिले पनि कानुनले निर्णय गर्नु पाउँदैन। एकतर्फ सुनेको छ, एकतर्फ दिदी, अब दिदी अथवा हिरोनीको कुरा मात्रै सुनेर निर्णय गरेको छ, सहयोग गर्नु पनि गलत छ। अहिले तारी मारे, दरौटी मारे, लामाले गल्ती गरेर माफ मागेको भाइ सम्झेर माफी दिएको, यो शब्द के हो? What is meaning of that?
हो,
What is meaning of that? लामाले माफ मागेर, लामाले गल्ती स्वीकारेर भाइ सम्झेर मैले माफ दिएको भन्दाखेरि म 3-4 वर्षसम्म निन लागेन, यो के हो? यदि लामा गल्ती हो भने हाम्रो धेरै मान्छेको बेइज्जत पर्छ, लामामा जेल हाल्नुपर्छ, हाल्नैपर्छ।
पर्छ पर्छ।
कुनै लामा होस् या जुनै होस्, हामी बचाउनु पर्ने छैन, जरुर छैन। किन हामी यति अहिलेसम्म हामीलाई तनाव भयो नि त, 3-4 वर्षसम्म हामीलाई तनाव भयो। हामी 25-26सम्म लामा, 26 वर्ष लामा डुबेर पोख्त लामा धर्ममा गएको मान्छेले यति ठोस पुग्यो। हामी लामा देख्दा मान्छेले के भन्थ्यो, यति कोही नभए सुनसान जग्गामा भेट्यो भने लामा भेट्यो भने यति सुरक्षित ठान्छ अरे, सबै एउटा डर पनि हराउँथ्यो भने सब त हरायो। अब साँच्चै भन्दा गिरासीको शब्द यसो सुन्थेँ मैले मेरो मुखबाट, जब उसलाई डर लाग्छ भने लामा देख्यो भने यति मनमा शान्ति आउँछ भने म गिरासीको मुखबाट यो शब्द सुन्थ्यो, अरू यो शब्द सबै फेल भयो।
एक्ज्याक्टली हो। छोक्रो बोल्न।
त्यही कारणले तपाईँले बौद्ध महासङ्घ कुनै सङ्घसँग नजोड्नुहोस्, तपाईँ व्यक्ति व्यक्ति शब्द एउटा बनाउनु सङ्घर्ष समिति बनाउनुहोस्। अहिले यहाँ साहित्य विद्यार्थी महासङ्घलाई विशेष धन्यवाद, उहाँले धेरै कदम चालेको छ, यो गर्नु पनि पर्छ। सबैको इज्जत साँच्चै पनि यो इन्टरनेसनल लमा पनि जानुपर्छ। साँच्चै भन्दाखेरि यो एकदम बेसी पर्छ। यदि लामै गल्ती छ भने ठिक छ, लामालाई पनि सजाय दिउँ न हौ, किन बचाउने हाम्रो मान्छे? हाम्रो मान्छे पनि गल्ती गरेको जेल गएको पनि छ, नगएको होइन, जानै पर्छ।
हो हो
म पनि समर्थ छु, तर भिन्न पछाडिबाट फर्केर अगाडि हिँड्नु कुनै पाउँदैन। के त उसको पछाडि मान्छे बन्नु मान्छे चाहियो हो, त्यो मात्रै होइन, उसलाई दुई तिनजना अर्कोले पनि हिर्काएको देख्यो मैले, तानी तान यता तान उता तान उठबस गरेर माफी माग्नु लाग्यो सबैलाई, सबैले माफ किन माग्नुपर्ने?
हो,
त्यो कारण के हो? ठिक छ, सार्वजनिक सबैको बिचमा उसको सेल बेसी हो, उसलाई माग माग्यो, माग मागिसकेपछि त फेरि किन उडायो? उसलाई खुसी भएछ अरे। What is meaning of that? फेरि जेल लानुपर्ने त्यो एकदम म कुनै जातको कुरो होइन, यहाँ जातको कुरो जोड्ने होइन। हामी उहाँ पनि बुद्धिस्ट होस् या नहोस्, हामी सरकार छैन। जो पुरुष र महिलाले गर्नुपर्ने व्यवहार ठिक भयो भने त्यति मात्र हो। मेरो मनमा चाहिँ म जबसम्म यो फुटेज आउँदैन, जबसम्म यो तपाईँले नरोक्नुहोस्, कसैसँग नडराउनुहोस्, कहाँसम्म जानु हामी पनि जान्छौँ, जानै पर्छ। यस्तो होइन नि तरिका। यति गुम्बाकै लामाले लुकाउनु खोज्यो भने हामी मान्दैन। अथवा कुनै सङ्घ संस्थाले हामी अहिले सायद भनौँ गुम्बा हामी बौद्ध महासङ्घमा आइपुग्यो, तर बौद्ध महासङ्घ यो हामी संस्था मार्फत होइन, व्यक्तिगतले सहयोग गरेको भनेर गुरुकै मुखबाट निस्क्यो, ठिक छ। व्यक्तिले
यो मेरो एउटा ठुलो क्वेसन है, एउटा ठुलो क्वेसन। एकछिन एकछिन, तपाईँहरूले यो बस्नुको लागि यो कुरा गरेँ नि, म यो कुरा चित्त बुझिनँ। एकछिन न, मेरो कुरा चित्त बुझिनँ प्लिज। एउटा कुरा क्वेसन, एउटा क्वेसन त राख्नु। तपाईँहरूले होइन, तपाईँहरू कुरा बस्नको लागि हामीले यो संस्थाबाट भोलि एउटा लामा विधान कुन ठाउँमा जाने, हामी न्याय माग्न कहाँ जाने? एकछिन कुरा सुन्नु न। हामी होइन, जस्तै म पनि लामा हो, एक्स लामा है, हामी दुःख पायो भने हामी चाहिँ कुन ठाउँमा जाने? हाम्रो चाहिँ तपाईँहरू छाता सङ्गठन हो कि होइन? यो बौद्ध महासङ्घ भनेको के हो? छाता सङ्गठन हो, बुद्धिस्टहरूको छाता सङ्गठन हो भने हाम्रो तपाईँहरू गार्जेन हो नि त। अनि हामी दुःख पर्दैन कसलाई बुझ्ने? अहिले तपाईँहरू बज्नु होइन, अब ठिक्क दुःख पर्दैन उनीहरू बज्नु खोजिरहेछ यहाँनिर, छल्न खोजिरहेको। मैले अहिले पोइन्ट समातेको यहाँनिर है, तपाईँहरू अब हेर्नु है, छल्न खोजेको भर्खर है, हुँदैन। तपाईँहरूले यो दायित्व लिनुपर्छ, किनभने तपाईँहरू छाता सङ्गठन, कि त छाता सङ्गठन फालिदिनु, किन राख्ने छाता सङ्गठन के को लागि? होइन, बुद्धिस्टहरूलाई त्यो एउटा न्याय दिन सक्दैन भने छाता सङ्गठन के को लागि? क्वेसन यो। ल अब तपाईँ भन्नु, त्यतिकै त्यो हावामा भाग्नु खोज्नु भएन नि।
अहिले आउँछ तपाईँको।
किन सक्नु पर्यो?
सबैभन्दा पहिलो कुरो तपाईँहरू सबैलाई
सबै जिज्ञासा राखिसक्यो पनि राख्नु पहिला है।
स्वीकार्नु भएन है।
एउटा दुईटा पत्रकार
अब यो घटना 15 गते घट्यो हो।
हुन्छ।
15 गते घटिसकेपछि त्यसको निरन्तर हाम्रो गुम्बाको लामाहरू अनि हाम्रो अर्को
म पनि जान्छु।
उहाँहरू लाग्नुभएको अहिलेसम्म आउनु भएको छैन। त्यो हामीले चाहिँ आज अघि हाम्रो के अरे नायिका पनि हुनुहुन्थ्यो, उहाँलाई चाहिँ अहिले हाम्रो नेपाल बौद्ध महासङ्घको अध्यक्षले चाहिँ एउटा सङ्घर्ष समिति बनाउनुहोस्, त्योबाट हामी छानबिन गरौँ, अगाडि बढौँ भन्नुभएको छ। त्यो तपाईँहरूले कतिको मान्नुहुन्छ मान्नुहुन्न त्यो हामीले थाहा भएन। एउटा कुरो एउटा त्यहाँनिर छ। अर्को कुरो के हो त भन्दा 15 गते 10-16 गते घटना घट्यो। उहाँहरू हाम्रो ठुलो एकजना जानुभयो, फलो गर्नुभयो। फलो गरिसकेपछि अनि मैले 15 गते बेलुका चाहिँ 16 गते बेलुका मैले चाहिँ हाम्रो नुरु शेर्पा भन्ने हुनुहुन्छ, उहाँलाई म पहिल्यैदेखि फेसबुकमा चिन्थेँ। उहाँ हुनुहुन्छ कि हुनुहुन्न, यहाँ हुनुहुन्छ कि उहाँले मलाई ट्याग गर्नुभयो नेपाल बौद्ध महासङ्घको ध्यानाकर्षण भनिसकेपछि नेपाल बौद्ध महासङ्घको ध्यानाकर्षण गर्दाखेरि हामी नेपाल बौद्ध महासङ्घको मिटिङ बस्नु, पहिला हामीले त्यसको के के प्रक्रियामा जाने, आन्दोलन नै गर्ने भए कसरी जाने, त्यसमा हामीले विभिन्न नियमहरू बनाउनुपर्छ। अनि त्यति बेला अध्यक्ष हुनुहुन्न थियो। नभइसकेपछि मैले उहाँलाई एउटा चिनेको नाताले, पहिलादेखि चिनेको नाताले अनि उहाँले लामा चाहिँ कहाँ 12-1 बजीसम्म कुरा गर्नुहुन्छ, यहीँ हुनुहुन्छ किनकि मैले उहाँलाई त्यो भएको भए त्यसपछि अनि मलाई के अरे हाम्रो नेपाल कवि सङ्घको अध्यक्षबाट रिक्वेस्ट आयो, मलाई यस्तो भएछ के गर्ने भन्नुभयो। त्यो भइसकेपछि अब पहिला त हामीले नेपाल बौद्ध महासङ्घको सबै सल्लाहकारहरूलाई सोध्नुपर्छ, सल्लाहकार सुझाव लिउँ के हो भनेर। अनि उहाँले सबैलाई सोध्नुभयो।
सुन्नुहोस् न, त्यो सेजनको खेम्बु सेनाङलाई बोलाउनु मिल्छ मिल्दैन भन्दा उहाँलाई नै बोलाउनु त।
अहिले
उहाँलाई
होइन, तपाईँलाई पहिला मैले त्यही भन्नुहुन्छ कि हाम्रो मान्छेहरू सुन्नुहोस् न। अनि त्यहाँबाट 16-17 गते बिहान चाहिँ के भयो भने उहाँहरूले मलाई हामीले एउटा मिटिङ राख्ने भन्नुभयो नेपाल कवि सङ्घ होइन। अनि उहाँहरूको स्थानीयको के अरे एउटा सङ्गठन रहेछ, अनि उहाँहरू सबै बस्नुभयो। बसिसकेपछि मैले तपाईँहरूको अहिलेको घटना त्यति बेलै देखिसकेको थिएँ। मैले उहाँहरूलाई अहिले हुनुहुन्छ, मैले भने यो कति चाहिँ मैले मिडियामा पनि देखेको छ आन्दोलन गर्छ भनेर, तर उहाँहरूले तपाईँहरूलाई सोध्नु पनि भएको छैन, हामीले उहाँहरूलाई सम्पर्क पनि गरेको छैन।
तिनचुलेको पार्टी प्यालेस भन्ने ठाउँमा छ यो।
मिन्स अब हामी बिचको आपसको सम्पर्क छैन भनेर चाहिँ मैले त्यति बेला भनेँ।
त्यो त नामै थाहा भएन, कहाँ शेर्पा ल्याएको गाडीमा ल्याएको हामीलाई।
भनिसकेपछि अब होइन, त्यसो भइसकेपछि पहिल्यैदेखि जाने गुरुहरू दुईजनाले, गुम्बाको प्रमुख
पार्टी प्यालेस सोध्नुहोस् न, तिनचुलेमा आएर त्यो बाटो देखाइदिन्छ। एकदमै welcome.
लामा या खेम्बो, अनि हाम्रो त्यति बेला फलोअपमा हुने खेम्बोलाले के भन्नुभयो त भने हामीले तत्काल
आउनुहोस् आउनुहोस् न, यहाँ छेउमा छ तिनचुलेमा आएर त्यो सोध्नुहोस् कि पार्टी प्यालेस कहाँ छ भनेर।
के अरे मैले के भने एक दुई दिन उता पछि धकेल्दा केही हुँदैन र भने, किनकि मैले सम्पूर्णलाई समेटेर हामी अगाडि बढ्नको निमित्त चाहिँ भनेको थिएँ।
हो, त्यहाँको त्यहाँको छेउमै हो, त्यसको प्यालेस सोध्नुहोस्, त्यहाँ देखाइदिन्छ।
भनिसकेपछि उहाँहरू दुवैजनाको रिक्वेस्ट पनि आयो भने होइन, पहिलो कुरो चाहिँ हामीले लामालाई चाहिँ निकालौँ भन्ने भयो। लामालाई निकालौँ भनिसकेपछि मैले होइन लामालाई निकाल्ने भयो भने हाम्रो विभिन्न सङ्घ संस्थाहरू छ, पहिलादेखि नै हामीले सँगै काम गरेको हो, खातादेखि लिएर गएर सम्पूर्ण चिजहरू चाहिँ हामीले अब त्यस्ता आन्दोलनहरू सुर्खेतको काँटे बिहारसम्म चाहिँ सम्पूर्ण आदिवासी जनजाति लगायत सम्पूर्ण मिलेर गरेको। अहिले पनि हामी त्यो गर्दा के हुन्छ त भनिसकेपछि अनि प्लस उहाँहरूले के भन्नुभयो भने होइन पहिलो रूपमा हामी के अरे लामालाई चाहिँ निकाल्नु भन्नुभयो, पहिलो प्राथमिकता हामीले लामालाई दिउँ, त्यो पछि के भन्छ अहिले हामी सबै सम्पूर्ण बसेर सरसल्लाह गरौँ भनेर चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि हामी के गर्यौँ त भने म लगायत हाम्रो के अरे उहाँहरू, त्यसपछि तामाङ घिर्लिङको अध्यक्ष अनि सेर्चेङ गुम्बाको जुन हाम्रो उहाँ हुनुहुन्छ नि खेम्बोला, उहाँहरू हामी सबै उहाँ बुझेको कारणले गर्दा अनि मैले त्यति नै बेला के भनेको थिएँ भने म जान्न है, म सहयोग गर्छु तर म त्यहाँ बसेको हुन्न भन्दाखेरि चाहिँ उहाँहरूले होइन खेम्बोला तपाईँ चाहिँ त्यसरी पनि जानुपर्छ। लाइक अब के छ भने अहिले तपाईँहरूले त्यो कमेन्ट गर्नुपर्छ गर्नुभएको छ भन्ने कुरो होइन। कमेन्टमा के छ त भने फेस हाम्रो बुद्धिस्टको फेस छैन खेम्बोको, तपाईँहरूले देख्नु भएको छ। मैले यहाँ जसले चाहे पनि त्यो नआओस् भन्नको लागि मैले प्लिज तपाईँहरू म सहयोग गर्छु, सम्पूर्ण सहयोग म गर्छु, तर पनि म अगाडि देखा पर्दिनँ भनेर मैले भनेको भनेको कारण किन तपाईँ मन अशुद्ध होइन, तपाईँहरूको सम्पूर्ण व्यक्तित्वहरूले किनकि त्यो उहरू भएको कारण अहिले कमेन्ट हेर्नु नि तपाईँले, त्यो कमेन्ट हेर्नेले मान्छेले
कमेन्ट त काम गरेपछि आयो नि त। तपाईँले
त्यो भएर कारणले मैले त्यो उहाँहरूलाई होइन होइन
त्योमा माइन्ड नगर्नु कि तपाईँ अर्को पोइन्टमा जानु,
कुन चाहिँ लामाहरूले त्यसरी इन्टरभ्यू दिएको छ?
मैले त्यहाँबाट के भने
हजुर, कुन चाहिँ लामाले इन्टरभ्यू दिएको छैन नि, उहाँले मात्रै
अनि
क्वेसनको पोइन्टमा जानु, अर्को कुरा छोडिदिनु।
दिएको हो।
त्यहाँबाट के भयो भने हामीले त्यहाँबाट के गर्यौँ, उहाँहरूलाई हामी लगायत तामाङ घिर्लिङको अध्यक्ष हुनुहुन्छ अनि मेन पहिल्यैदेखिको काम गर्ने हाम्रो खेम्बोला हुनुहुन्छ अनि उहाँहरूको गुम्बाको अध्यक्ष हुनुहुन्छ अनि लगायत म हामी धेरैजना छौँ त्यहाँ गइसकेपछि अनि के भयो भने अब अझ उहाँ पनि हुनुहुन्छ अहिले यहाँ आएर थाहा भयो।
ओके, अहिलेसम्म एन्सर चाहिँ आएको छैन, तपाईँ पोइन्टमा जानु
मैले के होइन मैले सबै भन्दैछु नि त, तपाईँ घटनाको विवरण दिनु
तर त्यो कमेन्टमा नजानु कि, कमेन्टमा चाहिँ नजानु,
लामो भयो क्या,
परेन तपाईँलाई।
पोइन्टमा जानु कि है, कमेन्टमा चाहिँ नजानु।
क्लेरिफिकेसन लङ भयो। लामा भाइले के भन्नुभयो त्यो
किन भनौँ न, कमेन्टमा गयो भने तपाईँ हामीलाई झुलिन्छ कि।
तपाईँले यता सुन्नु न, मैले घटनाको विवरण तपाईँलाई दिउँ कि नदिउँ?
सुन्नुहोस् कि ल भन्नुहोस् न, दिनुहोस् न,
घटेको तपाईँलाई घटना कहिले घट्यो भन्ने कुरा त थाहा हुनु पऱ्यो
होइन कमेन्टको कुरा
सबै थाहा छ नि।
हो, त्यो कुराहरू हो कि। त्यहाँबाट के भयो भनिसकेपछि अनि हामीले के गर्यौँ भने सङ्घर्ष समितिहरूसित सल्लाह गरौँ भन्दा अझ तपाईँको मुगुमको एउटा उहाँहरूको कम्युनिटी छ, उहाँलाई मैले के भने भने तपाईँहरू जुन केवल टावरमा के अरे ऊ गर्ने भने सङ्घर्ष गर्ने समितिसम्म र तपाईँहरूको सङ्घर्षको तपाईँहरूको बिचको सम्बन्ध छ कि छैन भन्दा उहाँले ओके छ भन्नुभयो। उहाँलाई पनि भोलि हामी बोलाउँला, किन अब अहिले नेपाल बौद्ध महासङ्घको अध्यक्ष हुनुहुन्न, उहाँ आइसकेपछि हामी के अरे आधिकारिक हामीले के गर्नुपर्ने हो त्यति बेला भन्नु। अहिले हुनुहुन्न उहाँ, नभएको कारणले गर्दा उहाँ नभएको त्यहाँबाट उहाँले के भन्नुभयो भने हाम्रो सम्पर्क छ भने त्यसो भए तपाईँले हामी डिएसपी कार्यालय पुगिसकेका छौँ। डिएसपी कार्यालय पुगिसकेपछि उहाँले फोन गर्नुभयो, फोन गर्दा फोनमा उहाँले कुरा गर्नुभयो, मैले के बुझेँ उहाँहरू र तपाईँहरूको सम्पर्क भइसकेको छ भन्ने बुझेँ। किन उहाँ हुनुहुन्छ भोलि उहाँ आउँदाखेरि यो भनेको रेकर्ड भएको कुरा हो, मैले ढाँटेको होइन, किन मैले ढाँट्न पनि मिल्दैन। त्यसपछि के भयो भने उहाँहरू के अरे तामाङ घिर्लिङको अध्यक्षले गएर चाहिँ हाम्रो लामालाई सोध्नुभयो, त्यहाँ छोड्ने कुरा पक्का पक्की भयो। मैले उहाँहरूलाई भन्नुहोस् भने उहाँले भन्नुभयो। त्यसपछि के भयो भने तामाङ घिर्लिङले हामीले जुन हाम्रो लामा भाइलाई भेट्ने अवसर पायो, त्यो भेटिसकेपछि उहाँले के भन्नुभयो भने लामा पिक्चर हलमा जान मिल्छ कि मिल्दैन भनेर अलि अब हाम्रो अलि ठुलो स्वरले मिल्छ कि मिल्दैन भनिसकेपछि उहाँले हाम्रो लामाले मिल्न त नमिल्ने हो भने। अनि तैँले गल्ती गरेको कि नगरेको, तपाईँले गल्ती गरेको कि नगरेको भनेपछि मैले गल्ती गरेको हो भन्दा जुन सोधपुछ गर्ने प्रहरीकै छेउमा त्यो भनिसकेपछि हामी के गर्यौँ, एक प्लस हामी त ब्याग त हट्यौँ। त्यसपछि फेरि मैले के गरेँ, मेरो आफ्नो भाषाबाट त्यहाँ प्रहरीको छेउमा नहुने भाषालाई चाहिँ हामीले बोल्ने भोट भाषाबाट मैले तिमीले गल्ती गरेकै हो र भाइ भने उहाँले गल्ती गरेको हो भनिसकेपछि अनि उनीहरूले छोड्ने कुराको प्रोसेसमा हामीले यहीँबाट गएको थियौँ। त्यो दिन हामी है
कसरी भयो गल्ती कसरी
कसरी भएको भन्ने कुरा चाहिँ सोध्नुपर्छ क्या, त्यही सोधेछ मेन त।
अब उहाँले के भन्नुभयो, छोएको त्यो समाज अलि
उहाँलाई टर्चर पनि दिनु हुनसक्छ नि त। होइन होइन, उसले गल्ती त भएको कि गल्ती भएको कसरी गल्ती
मलाई मैले त्यही भन्दैछु,
हो त्यो चाहिँ भन्नु।
त्यही छ। अनि त्यहाँबाट उहाँले गल्ती भयो कि भएन, गल्ती भयो। अझ हाम्रो तामाङ घिसिङको अध्यक्षलाई त त्यहाँको डिएसपीले एउटा के अरे सङ्केतको साथ सुन्नुभएको, तिम्रो के अरे लामाले यसरी चाहिँ छोएको हो भनेर देखाउनु भएको। त्यो भोलि तामाङ घिसिङको अध्यक्षलाई राखेरै सोध्नु, मैले तपाईँहरूलाई अहिले भन्दा मिल्दैन, त्यसरी छोएको भन्ने उहाँले भन्नुभएको छ। त्यो भनिसकेपछि अब अफकोर्स हामीले त्यति बेला एउटा तरिकाले पुलिसको छेउमा स्वीकारिसकेका छौँ, किन हामी निकाल्न उहाँ सहित गएको छ। त्यो भइसकेपछि अब त्यहाँबाट एउटा कानुनमा परिसकेपछि, एउटा नियममा पुलिसले समातिसकेपछि त्यो बच्चालाई चाहिँ के गर्छ, उसमा लान्छ, के भन्छ त्यो बच्चालाई चाहिँ
सिडिओमा लान्छ।
सिडी हो।
सिडिओमा लाँदैन, पहिला तपाईँ सरकारी वकिलमा लान्छ।
त्यो भन्दा नि मनोवैज्ञानिक प्रयोग गर्छ नि त, उसको उमेर हदबन्दी कति छ
सरकारी वकिलमा लान्छ भने मैले उसलाई के भने तपाईँले सम्झाइदिइहाल्नु भएको कुरा भनौँ।
होइन, त्यही पनि होइन, त्यो हामीले डाइरेक्ट कुरा गरेको।
उहाँले मलाई के, मैले के सुनेको थिएँ पहिला भने बच्चा सानो उमेरको हो, 16देखि 18, त्यो त उमेर नपुगेको हो। मैले फेरि उसलाई सोधेँ तिमी कति वर्ष भयो लामा बसेको भन्दा उसले 18 वर्ष भयो लामा बसेको। अब मैले नेपालीबाट सोधेको छैन है, मैले किन टिबेटियनबाटै सोधेको छु, त्यहाँ किन सजिलो छ भाषा।
उसलाई नेपाली आउँदैन त अलि।
त्यहाँबाट उहाँले भन्यो मेरो उमेर 25 वर्ष हो भन्नुभयो। भनिसकेपछि अनि त्यहाँबाट उहाँ हामी त्यहाँ गयौँ। त्यहाँ गइसकेपछि प्लस हामी कहाँ पुग्यौँ, त्यहाँ उहाँ अझ मलाई भन्दा पनि हाम्रो के अरे त्यो के भन्छ बयान लिने क्रममा अथवा ऊ लिने क्रममा चाहिँ हाम्रो तगिर सङ्घको अध्यक्ष पनि हुनुहुन्थ्यो उहाँले। त्यो भइसकेपछि त्यहाँ बयानमा हाम्रो लामाले त्यही लेख्नुभयो, गल्ती स्वीकार।
गल्ती स्वीकार
त्यहाँबाट के भयो, त्यहाँबाट चाहिँ
खेम्बोलालाई एउटा प्रश्न।
उहाँको सकोस्
सुन्नुहोस् न,
मैले तपाईँलाई त्यही भएर मैले अघि तपाईँहरूको सबै चिजहरू राखिसक्नुभयो भनेर हात जोडेको कारण त्यो हो। हाम्रो पनि कति कुरा चाहिँ सिक्दै जाने क्रम हो, सिक्नुहोस् न यार।
म यहाँ
बौद्ध महासङ्घ।
बौद्ध महासङ्घ
अनि त्यहाँबाट त्यो भइसकेपछि हामी त्यसमा के भयो, त्यहाँबाट हामीले के अरे
पत्रकार बहिनी चाहिँ
के भन्छ वकिल कार्यालयमा गयौँ। त्यति बेला पनि जुन हाम्रो केही भाइहरू हामीमा फलोअप हुनुहुँदो रहेछ, किन त्यहाँ फोटो खिचेर यता पठाइरहनु भएको थियो होइन। अब त्यति बेला पनि उहाँले के भन्यो भने म पनि फुर्बा तामाङ बचाउ अभियानको मान्छे हो, म पनि यहाँ बस्न हुन्छ भनेको भए हामीले के गर्थ्यौँ भने ए आन्दोलन चाहिँ गर्छ है भनेर हामीले बोलाउँथ्यौँ। त्यति बेला उहाँले पनि स्वीकार्नु भएन, शारीरिक तरिकाले त्यसपछि हामी सिडिओ कार्यालयमा गयौँ। सिडिओ कार्यालयको सम्पूर्ण प्रक्रिया भयो, लामा छुट्नुभयो। लामा छुटिसकेपछि अनि के भयो, अब हामीले लामालाई के अरे लामालाई त्यति बेला पनि हामीले के गरेका छौँ भने तिमीले गल्ती गरेको छ कि छैन होइन, गल्ती गरेको छैन भने एक दुई दिन बस्दाखेरि केही पनि हुँदैन। अझै मैले त्यही भनिराखेको छु, हामी सम्पूर्ण समाज मिलाउँ, किनकि सम्पूर्ण चिजहरूले चाहिँ हामीले आन्दोलनमा जाँदाखेरि त्यसले चाहिँ उच्च स्थान लिन्छ भनेर मैले त्यही बार बार भनिरहँदाखेरि पनि होइन। पहिला चाहिँ के भयो भने अब अहिले तपाईँहरूले भनेको हिरोनी जसरी आत्महत्या अथवा ऊ चाहिँ डिप्रेसनमा जान सक्छ, प्लिज हाम्रो लामा पनि त्यस्तैमा जान सक्छ, हाम्रो लामा चाहिँ निकालौँ, हाम्रो लामा चाहिँ निकालौँ, हाम्रो लामा चाहिँ निकालौँ भनिसकेपछि म एउटा खिम्बु भएको नाताले एउटा के अरे एउटा भिक्षु भएको नाताले म त्यो प्रक्रियामा निकाल्ने प्रक्रियामा म गएको हो। त्यसपछि पछि त्यहाँबाट हामी निस्क्यौँ। निस्किसकेपछि अब उहाँ पनि हुनुहुँदो रहेछ। त्यति बेला कागजमा अब मैले उहाँले देख्नु पनि भयो होला, मैले कागज धेरैचोटि गरेर म बाहिर निस्केको पनि हो। अब त्यसमा अब हामी सम्पूर्ण व्यक्तित्वहरू बस्नुपर्छ। अहिले हामी यति मात्रै बसेर आज तपाईँहरूलाई हामीले के भने आज हामीले नेपाल बौद्ध महासङ्घको आधिकारिक मिटिङ बस्छौँ भनेका थियौँ। अब अहिले किनकि सबै बस्छौँ भन्दा अघि उहाँहरू पनि आइसक्नु भएको देखिसक्नु भएको छ। नेपाल बौद्ध महासङ्घको पहिला हामी मिटिङ बस्छौँ। अहिले किन भन्दा अघि बिहान पनि हामीले सम्पूर्ण कुराहरू गरिसकेका छौँ। उहाँहरू आउनुभयो, हामीले किनकि कुरा चाहिँ यता गयौँ, त्यो चाहिँ उहाँले र अर्को बहिनी अनि उहाँहरूले देख्नुभएको थियो, त्यहाँ टिमै आउनुभएको थियो है, अघि केही भयो। अनि हामीले आधिकारिक अब हाम्रो नेपाल बौद्ध महासङ्घको तर्फबाट पनि हामीले छानबिन गर्छौँ। त्यसमा अब उहाँहरूले गर्नुभएको अनि त्यहाँबाट मैले 4-5 चोटिसम्म त्यो कागजहरू चाहिँ फाल्दा यो चाहिँ हुँदैन, यसमा यो लेख्नुपर्छ भनेर भन्दाखेरि अब उहाँ त त्यहीँ हुनुहुँदो रहेछ। त्यो भएको अब सरकारी वकिल
सरकारी वकिलमै लेखेको
होइन, प्राइभेट भन्दैछ,
कोही हुनुहुन्न।
प्राइभेट लेखिरहेको छ त्यो त उसको जागिर जान्छ नि सरकारी लेख्दाखेरि।
कुन सरकारी वकिल
विश्व लिम्बूले लेखिरहेको छ, हल्ला छ त्यहाँ। दही चुरो त्यो
अनि त्यहाँबाट हामीले के गर्यौँ भने मैले उहाँहरू हामी सबैलाई चाहिँ अब हामी यसमा विचार गरौँ, आज एकचोटि उठौँ भनिसकेपछि अनि हाम्रो गुम्बाको उहाँहरूले अनि हाम्रो अझ त्यहाँ जुन भूमिका खेल्नुहुने गुम्बा हुनुहुन्छ उहाँहरू सबैले चाहिँ होइन आज लामा लानुपर्छ भनिसकेपछि अनि अब त्यहाँ मुनि के अरे हामीले मुनि पनि जसरी चाहिँ सार्वजनिक स्थलमा भिक्षुलाई हातपात भएको छ, लामालाई हातपात भिक्षु नभनौँ, किनकि उहाँहरूले श्रमण्य मात्रै हुनुहुँदो रहेछ। श्रमण्य भनेको चाहिँ भिक्षु भनेपछि घेलुङ भयो, श्रमण्य भनेको त्योभन्दा मुनि भयो। त्यो भएको कारणले गर्दा चाहिँ अनि उहाँहरूलाई चाहिँ अनि यो कारणले भनिसकेपछि उहाँहरूको दुवै पक्षले सिग्नेचर गर्ने, हामी सबैले उहाँहरूले पनि सिग्नेचर गर्नुभयो। अनि गरिसकेपछि मैले अन्तिममा अब सकेसम्म मैले सिग्नेचर नगरौँ, किनकि अब्स्टेकल हामीले चाहिँ भोलि आन्दोलन गर्नुपर्ने हुनसक्छ, यसमा हामी चित्त बुझेको छैन भनिसकेपछि उहाँहरू सबैले रिक्वेस्ट गर्नुभयो, सिग्नेचर गरौँ अनि त्यसपछि चाहिँ उ गरौँ। त्यो भइसकेपछि अब तपाईँहरूलाई त्यहाँसम्म चाहिँ हामीले सिग्नेचर गऱ्यौँ। अब त्यहाँ विभिन्न कुराहरू आएको छ, पैसाको चलफेल कति भयो यहाँ त्यहाँ तिनीहरू, त्यसमा 1 रुपियाँको केही पनि भएको छैन। त्यसपछि अब तपाईँहरूलाई सबैले चित्त नबुझेको के कुरा के भन्छ, खाता लगाउने भन्नुभयो, खाता लगाएको चाहिँ अलिक सुहाएन भन्नुभयो। खाता उहाँहरूले पहिले लगाइसक्नु भएको रहेछ, त्यसमा मैले लास्टमा गएर खाता लगाइदिएँ। म किन मैले त्यहाँ म एक्लै मात्रैले चाहिँ नेपाल बौद्ध महासङ्घको नेतृत्व गरेर मैले खाता नलगाउने
तपाईँको कुरा अहिले खुसी छ। अघि तपाईँ व्यक्तिगत गएको भन्दा अहिले बौद्ध
होइन भने तपाईँले कस्तो बुझ्यो? तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन?
मैले कुरा बुझिसकेँ। तपाईँले मैले बौद्ध महासङ्घको खाता लगाइदिएँ
अनि किन होइन, तपाईँले चाहिँ नबुझ्नु भएको हो। मैले किनभने अब्स्टिकल भोलि हामीले चाहिँ उ गर्नु पऱ्यो भने नेपाल बौद्ध महासङ्घले त त्यो नेतृत्व गर्न पाउने भयो नि त।
तर त्यहाँ तपाईँको हामी
त्यसपछि कुरा
यहाँ हाम्रो
अर्को कुरा अब सुन्नुहोस् तपाईँहरू, अब सुन्नुहोस्, हाम्रो कोसिसजी हुनुहुन्छ, उहाँले हामी आन्दोलनमा छौँ, तपाईँहरूको नेपाल बौद्ध महासङ्घको अधिकारी कोही हुनुहुन्छ भनेर तपाईँले पनि
डिफेन्स बढी भयो क्या।
रिक्वेस्ट गरेको भरमा साइन गर्ने।
अब हामी निष्कर्षमा जाउँ। यो भयो।
पोइन्ट आउनु पऱ्यो क्या।
तपाईँ पढ्यो हुन्छ। काजी शेर्पाज्यूले के लेख्नु, बौद्ध महासङ्घको र तामाङ घेदुङको सबैको कुरा यता गइरहेको कुरा भइरहेको छ भने हामीले पाएको हो है। त्यो हो कि होइन भन्ने तपाईँहरू फेसबुकमा हेर्नुहोस्, अहिले छ होइन। त्यही भएर हामीले ए ठुल्ठुलो सङ्घहरू उता गइरहेछ, हामीहरू यहाँबाट गर्दै गरौँ, एउटा दबाब दिने त हो नि।
हामीले अघि पनि उहाँले भनेको मेरो पनि पछि के भने लामाले गल्ती गरेको छ भने
अब तपाईँको यहाँनिर मिस्टेक यहाँनिर
मिलेन।
ठिकै छ, संस्थाको त्यो पनि भयो। अब निष्कर्षमा जाउँ है।
लामाले बयान दिएको र उहाँसँग
दुईटा कुरा
हामी चाहिँ भाइलाई निकाल्नु भनेर चौकीमा जानु पर्दैन।
कुरा यो मात्र
मैले यता सुन्नु है, रेकर्ड गरेको अध्यक्षहरू पनि के अरे हाम्रो गुम्बाको अध्यक्ष र म सबैजना बोल्नु देखेँ देखिन थाहा भएन क्या।
उहाँले संस्थाको हामी चाहिँ त्यो भाइलाई निकाल्नु भनेर गएको थियो कि संस्थामा, त्यो उता चौकीमा हाम्रो लोपेनहरू अनि हामी तपाईँको बाइकमा गएको थियो, 5-6वटा बाइकमा गएको थियो हामी होइन, निकाल्नु भनेर। त्यतिखेर चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि बौद्ध महासङ्घको अध्यक्षले लिएर जानुभयो भाइलाई भन्नुभयो। यहाँ सुन्नु है, नाम भन्नु भएन अध्यक्षले, अनि अर्को कौकी सङ्घको भन्नुभयो होइन, दुईवटा सङ्घको नाम जोड्नुभयो। त्यो कारण तपाईँहरू व्यक्तिगत तरिकाले जानुभयो त्यो संस्थागत तरिकाले जानुभयो।
होइन,
अनि फेरि त्यहाँबाट आउँदाखेरि पनि फेरि त्यहाँ हामीले तपाईँको बयान कसलाई लिनुपर्ने हो भन्दाखेरि हामीले त त्यो चलचित्र बोर्डको मान्छेसँग लिँदाखेरि तपाईँ अगाडि बढेर तपाईँले चाहिँ कुरो गर्नु यस्तो यस्तो हो, यस्तो यस्तो होइन,
त्यहाँबाट के भन्नु
सब क्लियरिफाई गरेर छ।
बौद्ध महासङ्घबाट नेतृत्व गरेर जानुभयो।
कमल गुरुको धेर थोर गल्ती भएको हो, एक्सेप्ट गर्नुपर्छ है। धेर थोर गल्ती मैले धेरै भनेको छैन गुरु, धेर थोर हजुरको गल्ती भएको छ, भएको गल्तीलाई एक्सेप्ट गर्नुपर्छ।
कुरा चाहिँ मैले भनेको तपाईँले सहमति गर्नुभएको छ, त्यो कुरालाई सहमतिमा चाहिँ हाम्रो लामा भाइले फुर्बा लामाले त्यो जुन बयान गरेको कुरा चाहिँ किन आएन? उहाँले त सेल्फी खिचेर छुएको भनेको छ नि त, उहाँले त्यो भनेको
हो। त्यो
अहिले पनि गुरुले त त्यही भनिरहेको छ, छोकै हो चिमटे।
उहाँले त उहाँले त पछाडिबाट ढकालेर संवेदनशील अङ्गमा छोएको छ भनेको छ उहाँले।
कमल गुरुले चाहिँ जानी जानी छोएको जस्तो कुरा गर्यो, कुरा अलिकति
संवेदनशील अङ्गमा छोएको छ उहाँले, नेसनल न्युजमा भनेको छ, नेसनल न्युजमा भनेको छ उहाँले।
उहाँले गुरु तपाईँको अलिकति भनाइ गल्ती भएको भयो भने सुधारौँ अनि निष्कर्षमा जाउँ न त। कमल गुरुको अलिकति गल्ती भयो क्या गुरु, सुन्नु न, मैले हजुरले कुरा कहाँनिर जुध्यो भने हजुरले छोएकै हो र भन्नु र मैले चिप्लेर
उहाँले त छोएको छ, ढकालेर लड्या पनि भनेको छ, लडेको पनि भनेको छ। अनि
यहाँ प्रत्यक्षदर्शी अनि लामा एउटै
न्युज 24मा उहाँको इन्टरभ्यू छ त।
तपाईँहरूले के गर्नुहुन्छ भने के भएको छ भने मैले तपाईँहरूलाई सबै कुरा राखिसक्नुहोस् न भन्छु।
राखिसक्यो हजुरले राख्दाखेरि मिस्टेक राख्नुभयो गुरु।
राखिसक्यो त तपाईँको निष्कर्ष तपाईँको अहिले यहाँको कुरै मिल्दैन।
तपाईँले चाहिँ मिस्टेक राख्दै हुनुहुन्छ कि मिस्टेक राख्दै हुनुहुन्छ? तपाईँ अलिकति मिस्टेक राख्नुभयो।
तपाईँले इन्टरभ्यू दिएको कुरा
र उहाँले चाहिँ जानी जानी छोएको भनेको छैन होला नि त।
उहाँले जानी जानी छोएको।
छुयो भन्यो भने त
ल
तपाईँहरू गल्ती गरेको हो कि होइन? गल्ती गरेको हो कि होइन? सकिन्छ क्या? तपाईँहरू गल्ती गरेको हो कि होइन?
कस्तो गल्ती?
गल्ती गरेको हो कि होइन?
छुएको हो नि त लामाले त। तपाईँले पनि छुइरहेको उहाँलाई छुइरहेको मैले।
होइन, पछाडि यति यहाँ सुन्नु न,
बलात्कार गरेको हो।
गल्ती हाम्रो भएछ भनेर
गल्ती गरेको हो कि होइन?
अर्कोको सुनाउन, उहाँको सुनाउन, उहाँले के भन्दो रहेछ?
चौकीमा भएपछि
गल्ती गरेको हो कि होइन?
गुरु चौकीमा थियो रे, होटलमा हुनु परेन कि चौकीमा उहाँ हुनुहुँदो रहेछ। उहाँले चाहिँ अझै भनिरहेको
सोझो मान्छेलाई दबाब दिएर चाहिँ हो भन्नु लाग्यो।
के बयान
रेकर्ड देखाउनु पऱ्यो नि, हामी स्वीकार्दैन त त्यो भाइलाई दबाब दिएर
एकछिन सुन्नु
एकछिन उहाँलाई बोल्न दिनु न, एकछिन सबैजना करार त के सुन्दैन यहाँ बेकारमा फेरि हुँदैन क्या, उहाँलाई बोल्न दिनुहोस् न। अब पालै पालो बोलाउन यार, के बोल्नु पनि हल्ला गरेर समस्या।
त्यो भाइले के बयान दिनुभयो अनि त्यो हिरोइनले के बयान
कसरी जाने के गर्ने त्यो
गल्ती हो।
अब कुरा यस्तो हो,
उहाँलाई बोलाइदिनुहोस् के,
लामाले के भन्यो, र हिरोनीले के भन्यो भने दुई पक्षलाई राखेरै सबै मिलेर सोध्नु मिल्छ, त्यो माहौल बनाउला।
त्यो हिरोइनले के
अनि तपाईँले चाहिँ के सुन्नुभयो के?
त्यही त।
तपाईँले के सुन्नुभयो? उहाँको हिसाबले त उहाँले त केटीलाई यस्तो संवेदनशील अङ्गमा छुयो कि
प्रमाण देखायो त भन्नु, प्रमाण देखायो, एउटा भिडियो जिन्दगीभरि तिमीलाई थुनिदिन्छु यहाँ हो भने होइन भने अनि
उहाँले सोध्छ,
मोनालिसा थकालीभित्र, मोनालिसा त्यो होटल थकालीभित्र तपाईँहरू सबैजना थियो,
उहाँले सोध्छ,
त्यो भाइलाई सबैजना उठाएर के भयो घटनास्थलमा के भयो तपाईँ भन्नुहोस्, प्रत्यक्ष रूपमा भन्नुहोस् भन्दा त्यो भाइले भनेको थियो, सबैले सुनेको छ, उहाँले पनि सुनेको छ, उहाँले सुनेको छ। त्यो के भन्नुभएको थियो? मैले त भनिसकेँ तपाईँ अगाडि, उहाँले चाहिँ त्यो चाहिँ भनिदिनु पर्यो।
तपाईँले
होइन, तपाईँहरू त हाम्रो अभिभावक
लामा भाइले के भन्नुभयो?
सुन्नु है
उहाँको कुरा सुनौ एकछिन, ल उहाँको कुरा सुन्नुहोस्। एकछिन चुप लाग्नुहोस् न, एकछिन चुप लाग्नुहोस् त।
यहाँ कुरा जुटेको भएर
तपाईँको अगाडि जे जे भएको थियो त्यो ठ्याक्क भन्नुहोस्।
कुरा चाहिँ दुईवटा बाजे कि त्यो भन्दा पनि त्यही त
तपाईँको रेकर्ड हुन्छ फेरि।
उता चौकीमा उहाँको बयान कसरी उठाएको छ? यहाँ दुईवटा कुरा बाजेको छ। उहाँले होइन झुकेर छुक्यो भने त्यहाँ कागजीमा जान अन्जान छ कि छैन त्यो कुरा क्लियर भएको छैन। उहाँले त त्यहाँ पुलिस चौकीमा उहाँलाई के को आधारमा बयान लियो, बयानमा के छ त्यो हामीलाई प्रुफ भएको छैन। अनि जिल्ला अदालतमा त्यो चौकीले फाइल उता पठाउँदा जिल्ला अदालतमा के लेखेछ, कागजमा के छ, हामीलाई कुनै पनि प्रुफ भएको छैन, हेर्नु पाएको छैन।
हामीले खोजेको चाहिँ के हो भने तपाईँहरूले जहाँ बसेर सिग्नेचर गर्नुभयो नि, सिग्नेचर गर्दाखेरि होटलमा थकाली मासु भात
होइन, नक्सलमा
त्यो थकालीमा के भन्नुभयो त्यो मात्र हो। थकाली कुरो
यसको नौको कुरा हो नि होइन। अब यहाँ चाहिँ सबैले एउटा कुना कब्जामा गएर होटेलमा बसेर एउटा पेपर गर्यो भन्ने कुरा, त्यहाँ थकाली खाएर मौज गरेर आराम गरेर बसेको कुरा कुनै पनि छैन। के छ एक रुपियाँ पनि पैसा चल्ने भएको छैन।
त्यतिखेर के भन्नुभयो त्यो मात्र?
लामा भाइले
प्रहरी चौकीमा लामाले के भन्यो?
होटेलमा गरेको थियो कि चौकीमा?
चौकीमा यसो दुईटा दुईटा कुरा, चौकीमा पनि होटलमा पनि के, होटलमा आएको चाहिँ विज्ञप्ति जस्तो बाहिर आउने भयो, चौकीमा छुट्टै छ। चौकीमा त निर्दोष भएको भएर छुट्छ
कागज पनि थकालीमा आएर भएको हो, यो कागज पनि थकालीमा आएको भएको
नक्सलमा भएको, रेस्टुरेन्टमा भएको।
कसरी भयो त? होटलको नाम त होटल।
सुन्नु सुन्नु,
आमाभन्दा
यहाँ प्रत्यक्ष र अप्रत्यक्ष
हल बन्द
गरेको छ। अब यहाँ चाहिँ
त्यो हो।
यहाँ हाम्रो
यता सुन्नु, यता एकछिन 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 एकछिन, यता सुन्नु।
तपाईँको पाला छ, उहाँले भनिसक्नुभयो।
सिग्नेचर गर्ने दुई तिनजना अझै छुटेको छ, उहाँले पनि समाटेर त्यो गरौँ भन्ने कुरा हो। उहाँहरू
यहाँ भएको भएको चाहिँ गरौँला नि।
भाइले चाहिँ के भन्नुभयो?
तपाईँहरूको तर्फको मात्रै भन्नुहोस् न।
बोल्नु दिउँ न तपाईँ।
होइन, सिग्नेचर गर्ने कतिजना छ यहाँ? कतिजना छ यहाँ? कतिजना हुनुहुन्छ तपाईँ? कतिजना हुनुहुन्छ यहाँ सिग्नेचर गर्ने? दुईजना होइन?
उहाँले भन्नुहुन्छ, भाइले के भन्नुभयो?
एकछिन बोल्नु दिउँ न तपाईँहरू।
के भन्यो लिनु पर्दैन कि अहिले हामी चौकी गयो भने के भनेको छु कुरा प्रष्ट हुन्छ। किनभने भाइले मैले छोएकै हो, चिमटेको भएपछि भाइ छुट्दैन। एक कुरा चाहिँ हामी ढुक्का हौँ एउटा सेन्स लाउँदाखेरि। त्यो कारणले हामी यहाँनिर बाजेर नबसौँ, एउटा टिम बनाएर हामी माथि अन्याय भएकै छ। गुरुहरू एक दुईजनाले हिरोइनको सपोर्टमा बोल्ला, केही फरक परेन होइन, गुमाएर त्यो ठुलो कुरा भएन।
आफ्नो नैतिकता गुमाएर
हामी दबाब दिने नै हो, हामी निर्दोष छ नै साबित भएको भएरै भाइको आज रिहाई भयो। त्यो भएर हामी ढुक्क, हामी माथि अन्याय हुँदैछ, तीव्र गतिमा भइरहेको छ, चरम बिन्दुमा पुग्नु लागेको छ। त्यसकारण सबैजनाले आज भव्य रूपमा अब हामी आन्दोलनलाई फेरि अगाडि आन्दोलन नभनौँ, दबाब, किनभने हिरोइनले माफी माग्नै पर्छ। हाम्रो लामा चाहिँ निर्दोष हो नै भएर यो त सरकारी कानुनी वकिल सब पुलिस लाएर प्रशासनबाट छुट्टी भएर आएको छ। यो होइन 100% सफाइ होइन, किनभने ढलुटी सलुटी उनीहरूकै किसिमले कारवाही गर्यो। किनभने हाम्रो लामाको हामी त कोही जानु पाएन चौकीसम्म, हामीलाई थाहा भएन लामालाई कुटाइ मात्रै खाएछ भनेर हामी बसिरहेको थियौँ। तर लामालाई थुनिएको कुरा हामी सबैजना दर्शकलाई थाहा थिएन कि टिकटकमा हेऱ्यो लामा घर गयो होला भन्दाखेरि चौकी गएको रहेछ। नत्र हामीले नि सरकारसँग चौकीसँग सबैसँग सबै प्रशासनमा हामी जान्थ्यौँ, बुझ्थ्यौँ लामाको गल्ती छैन भनेर फुलमालाले लिएर आउँथ्यौँ। तर हामीलाई त्यो चिजबाट बन्दिज गरेको भएर लामाले अलिकति त्यो भित्रबाट आउँदाखेरि हिंसा खपेर आउनु पर्यो। प्रशासनले हामीमाथि अलिकति हिंसा गरेको छ, हिरोइनको सपोर्ट लिएको छ। हिरोइन हामीले चाहिँ एज अ हिरोइन मात्रै भनेर लिएको छौँ है। यो फिल्म हेर्न जाँदाखेरि हिरोइनबाट भएर सुरु भएको हिंसाका कारण यो हामी माथि चाहिँ अहिले चरम बिन्दुमा एउटा हिंसा अझ बढ्ने क्रम भएको भएर हामी जे हो सत्य तथ्यमा जाउँ। के भन्यो भनेन लामाले, के भन्यो भनेन, लामा निर्दोष भनेर साबित भएको भएर आज गुम्बामा छ। यति कुरा ढुक्क
अब यस्तो पनि हो है म्याम।
हजुर।
अब के हो भन्दाखेरि अब हामी यदि सङ्घर्ष समिति गठन गर्ने नै हो भने उहाँले यहाँ के भनेर आउनुभएको छ भन्दाखेरि यहाँ सिग्नेचरमा हामी सबै पक्षका अभिभावकहरू छलफलमा बसी आगामी दिनहरूमा यस विषयलाई लिएर विवाद नगर्ने निर्णय गरेको छ उहाँले होइन।
हजुर हजुर
अब यो निर्णय गरेको हुनाले अब उहाँहरूले लिएर हिँड्यो भने हामी तपाईँको पछि पर्छ। अब हामीले के गर्ने हो भन्दाखेरि कि उहाँहरूले निष्पक्ष उहाँहरूले ऊबाट अब हामी चाहिँ माफी मागेर उहाँहरू कारबाहीमा पर्नुपर्छ कि त उहाँहरूले पनि सिधै हामीले मुद्दा दिएर मुद्दा चलाएर अनि 5 जना छ नि त्योहरूलाई पनि मुद्दा लाग्छ, किनकि उनीहरूले गलत गरेको छ नि। कि उहाँहरू विभिन्न बौद्धको सङ्घ संस्थाबाट उहाँहरू आफै
दबाबमा भएको भए ठिक छ
होइन। त्यसपछि उहाँहरूले कारबाही भइसकेपछि अब उहाँहरूले कारबाही गर्यो, अब उहाँहरूले पनि गर्छु भनेर हामीले सेकेन्ड चाल्नु पाउँछ। यो साथीहरूलाई चाहिँ पहिला कारबाही गर्ने, त्यसपछि सेकेन्ड स्टेप भनेको त्यो मान्छेले कारबाही गर्ने हो।
त्यो आजै हुनुपर्छ, आजै हुनुपर्छ।
यदि हुँदैन भने उहाँहरूले
अध्यक्ष आउनुहुन्छ, आउनुपर्छ।
यदि होइन भने उहाँहरूले सरकारी मुद्दा दिएर 5 जना छ नि उहाँहरूले सरकारी मुद्दा दिएर
देख्दा देख्दै अध्यक्ष किन होइन, यस्तो हुन्छ, अध्यक्षको हकमा उपाध्यक्ष पनि हुनुहुन्छ, महासचिव हुनुहुन्छ, अध्यक्ष चाहिन्छ।
खोइ त सही गर्ने जति त आउनु भन्नु, किन डराएर भागेको हो कि उल्टो काम गर्यो भनेर?
अध्यक्षले साइन गरेको छैन।
होइन, यहाँ
यस्तो गरौँ न अब है, बौद्ध महासङ्घको उपाध्यक्ष उहीँ हुनुहुन्छ है, बौद्ध महासङ्घको दायित्व हो कि होइन यो है? हो नि है, तपाईँले बोलाउनु
अध्यक्षलाई सिग्नेचर कसले गरे?
तपाईँको दायित्व हो कि होइन?
लाज भइसक्यो।
तपाईँको दायित्व हो कि होइन? त्यो महासङ्घ किन राखेको?
अध्यक्ष पद खाइरहेछ।
तपाईँको नि त्यो महासङ्घ किन राखेको?
जब समितिको नम्बर त नहुने।
जो जो छ पाँचजना बोलाउनुहोस् न, ठिकै हुन्छ।
बौद्ध महासङ्घले काम गरेन भने बौद्ध महासङ्घ खारेज गरौँ।
खारेज गरौँ।
संस्था के को लागि हो त?
खारेज गर्नु, उहाँले राजीनामा दिनुहुन्छ नि, हाम्रो हकमा लड्ने मान्छे त्यहाँ बस्नुहुन्छ।
बौद्ध धर्म महासङ्घ के को लागि? अनि यो त
उहाँले हाम्रो लागि गर्न सक्नुहुन्छ, हाम्रो लागि गर्ने मान्छे बस्नुहुन्छ।
यहाँनिर
दुःख पर्दाखेरि सहयोग गर्ने, दुःख बनाउने चाहिँ रहेछ क्या, उल्टा दुःख बनाउने चाहिँ रहेछ।
किन बेकारमा?
अचम्म। संस्था किन दर्ता भएको? संस्था किन दर्ता भएको?
होइन, तपाईँहरूले सिग्नेचर गर्ने बेलामा अलिकति किन गर्नुभयो क्या?
काम हो कि होइन तपाईँ?
छोडिदिनु न, तपाईँको भाइ होइन, मेरो भाइ होइन, को होइन, किन सहयोग गरेको तपाईँहरूले?
तपाईँ फर्केर पनि
किन गर्नुभयो क्या सिग्नेचर? जबरजस्ती के पुलिसले गर्नु लाग्यो भन्नुहोस् त? जबरजस्ती गर्नु लाग्यो नभए किन सिग्नेचर गर्नु तपाईँ?
अब यसो गरौँ, एउटा
किन छुट्नु पर्यो लामालाई?
यसो छाता चुल्हा होइन,
महासङ्घ गर्नुपर्ने काम हो क्या यो? बेकारमा।
निष्कर्षमा जाउँ न प्लिज। के गर्ने हो? हामी के गर्दा चाहिँ होला होइन? समिति त बनाउनु।
दिने दिने
उहाँले
भुल।
तपाईँ बौद्ध महासङ्घको मान्छे हो कि उता हेर्नु है, यो मान्छे कि तपाईँले यो मान्छेलाई सोध्नु हेर्नु, उता हेर्नु है,
मैले जानी जानी होइन भनेर उहाँले भन्नुभयो, लामालाई मलाई पनि भन्नुभयो, उहाँलाई पनि भन्नुभयो, भोलि पनि उहाँले
मिन्जुन तामाङ बोलाउनु पर्यो, राजु गुरुङ बोलाउनु पर्यो, कर्म
भन्नुभयो।
यत्रो विवाद चलिरहेछ, किन लुकेर भागेर?
बोलाउनु पर्यो क्या।
स्वीकारमा उपाय छैन, किन सिग्नेचर गरे क्या? यत्रो आन्दोलन उठिरहेछ, एउटा प्रमाण नभइकन सम्बन्धित व्यक्तिले सिग्नेचर गर्ने तपाईँहरू
हुन्छ।
प्रमाण बिना सिग्नेचर गर्नुभयो क्या? कहाँ यस्तो हुन्छ?
तपाईँलाई केही समयपछि म त्यति बेला तपाईँहरू लगायत एउटाको टिम बनाउनुहोस्, छानबिन गरौँ।
अब एकछिन त बस्नु न, एकछिन त बस्नु, एकछिन बसौँ न त।
योमा हेर्नु यो आङ्काली शेर्पा के ल्याउनु लामालाई थप्पड हान्ने नायिकासँग सम्बन्धित घटनाबारे नेपाल तामाङ घेदुङ र नेपाल बौद्ध महासङ्घले यी प्रशासनसँग कुरा गरिरहेछ अरे। यो त्यतिकै त भने होइन होला कि त यसले पनि झुट बोल्यो भने यहाँ तान्नु पर्यो।
उहाँले सिधै पुलिसलाई फोन गरेको अरे, होइन,
ए हेर्नु न यहाँ, अब यो यतिकै त लेखेन
उनीहरूले दिनुभएको
उहाँले सिधै पुलिसलाई फोन पनि गरेको अरे।
होइन, हामीले त्यतिकै यो होइन होला। यहाँ आङ्काली शेर्पाकोमा हेर्नु है, यो अब संस्थाको नाम गरेको छ, अहिले यहाँ उहाँहरू संस्थाबाट टाढा हुँदैछ। यो कुरा मिलेन कि
हामी पुलिससँग कहाँ जानुभयो? हाम्रो यहाँ सोनामजी कोसिसजी कहाँ जानुभयो?
किनभने
त्यो एउटा उहाँहरूको लागि लेखौँ, एउटा समिति पनि अहिले जवाबको लागि।
तपाईँले झुट भन्नु चाहिँ मिल्दैन कि हामीले अरू आरोप लाउँदैन। तपाईँले अहिले हामीले के पैसाको आरोप गर्यो हामीलाई थाहा छैन त्यो, तर भएको कुरा त तपाईँ एक्सेप्ट गर्नु
मैले गरेको
तपाईँले गल्ती गरेकै हो कि?
एकजना गर्नु भएको
विज्ञप्ति निकाल्नु पर्छ, विज्ञप्ति निकाल्नु पर्दैन।
उहाँ नै हुनुहुन्छ है, भोलि उहाँले नै भन्नुहुन्छ। एकजना मैले गरेको छैन भन्दा हामीले त सोचेको थियो लामालाई पीडकलाई लिएर आउँछ होला त्यहाँनिर आन्दोलनमा भनेर, कहाँ उहाँहरूले
एकछिन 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 एकछिन
एकैछिन, कागज कहाँबाट कहाँ गरेको, कहाँ चौकीमा गरेको कि होटेलमा गरेको?
के निर्णय आएको?
ल भन्नु भन्नु।
खै अर्को खेम्पो कहाँ जानुभयो? खेम्पोलाई बोलाउनु।
98414370
एकछिन उहाँको कुरा सुन्नु न, एकछिन एकछिन।
तपाईँलाई मैले तपाईँहरूलाई मैले सबैलाई के भने अघि तपाईँहरूको सबैको बोलिसक्नुभयो भनेर सोधेको हो।
कागज कहाँ गरेको, चौकीमा गरेको हो कि?
कागज चाहिँ कहाँ गरेको त्यति मात्रै भनिदिनु न।
कागज चाहिँ कहाँ गरेको, चौकीमा गरेको कि होटेलमा गरेको?
दुईटै ठाउँमा हुन्छ कि यो बाहिर आएको चाहिँ बाहिर होटलमा भयो, चौकीमा पनि पीडकले एउटा ल्याप्चे गरेर मात्रै आउँछ क्या, सम्झौता हुन्छ दुईतर्फी।
यहाँ ल्याप्चे सेप्चे केही छैन फेरि।
होइन, त्यो भित्रको चाहिँ आउँदैन, भित्र चाहिँ ल्याप्चे हिरोइन र
होइन, त्यो
चौकीमा चाहिँ जानी अनजानी भनेरै साइन गरेको होला कि, किनभने चौकीमा मैले जानी जानी छोयो भने
यहाँ हाम्रो कमिसनको अध्यक्षले चाहिँ के भन्नुभयो भने त्यहाँ चाहिँ भाइले चाहिँ बाइकको त्यो जुध्यो अरे के, भाइले चाहिँ छुएको छैन भनेर भन्नुभयो अरे।
होइन,
शान्ति हुँदैन, यस्तो हुन्छ, यो विवाद हुन्छ।
होइन, छुयो रे, प्रमाण देखाउनु त।
आफू बच्नको लागि तामाङ होइन
मुखले तर ब्रेन वास गरेर उ गरिदिएको हुन्छ नि त।
होइन, अगाडि बढ्नेतिर त ध्यानै गएन।
अब अगाडि बढ्ने कसरी हामी त्योतिर जाउँ? होइन, अगाडि बढ्ने कसरी अब त्योतिर जाउँ? अब आन्दोलन गर्नु पर्यो।
होइन, अगाडि जानुको लागि अहिले जो सिग्नेचर गर्ने
होइन होइन, सुन्नु न,
भाग्नु पाइँदैन, भाग्नु पाइँदैन।
प्लिज।
भाग्यो भने त कसम यहाँ चेर सेर फुटाइन्छ। होइन, यिनीहरूले कुरा टेकाउनु पर्छ नि, किन सही गरेको त?
प्लस त्यो पनि अनि हामीले उहाँहरूलाई कारवाही गर्यो भनेर एउटा कागज गर्ने होइन, एउटा चाहिँ हामी सङ्घर्ष समिति त्यही त नि दाइ, होइन।
किन थाहा हुनु पऱ्यो त? त्यो त पब्लिक भइसक्यो।
तर म पनि एउटा सानो कुरो बाहिर।